नेपालमा उत्पादित 40 मेगावाट विद्युत बंगलादेशतर्फ निर्यात सुरु भएको छ। नेपालका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, भारतका विद्युत मन्त्री मनोहर लाल र बंगलादेशका विद्युत, ऊर्जा तथा खनिज मन्त्रालयका सल्लाहकार मोहम्मद फोजुल कबिर खानले भर्चुअल विधिमार्फत संयुक्त रूपमा स्विच अन गरी विद्युत निर्यातको शुभारम्भ गरे।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol, टाँस्छ, मज्जाले टाँस्छ।
नेपाल र भारतबीच मात्र विद्युत व्यापार हुँदै आएकोमा अब नेपालको विद्युत तेस्रो देशमा विस्तार भएको छ। नेपालमा उत्पादित विद्युत भारतको प्रसारण संरचना हुँदै बंगलादेशसम्म पुगेको छ। नेपाल र भारतबीचको पहिलो अन्तर्देशीय ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन हुँदै भारतको मुजफ्फरपुर सबस्टेसनमा विद्युत पुग्नेछ। त्यसपछि मुजफ्फरपुर सबस्टेसनबाट भारतको प्रसारण लाइन मार्फत भारत बंगलादेश बीचको बहरामपुर भारत भेरामारा बंगलादेश 400 केभी प्रसारण लाइन मार्फत बंगलादेश विद्युत पुग्नेछ। नेपालबाट भारत हुँदै बंगलादेशतर्फ विद्युत निर्यात मध्याह्न 12:30 बजेबाट सुरु भएको हो। यस वर्ष सन् 2024 को वर्षायाममा विद्युत निर्यात शुक्रबार राति 12 बजेसम्म मात्रै हुनेछ। त्यसपछि आगामी वर्ष सन् 2025 को जुन 15 देखि बंगलादेशतर्फ पुनः विद्युत निर्यात सुरु हुनेछ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।